नमस्कार मित्रहरू, तपाईहरुलाई न्युज नलेज युट्युब च्यानलमा फेरि एकपटक स्वागत छ। म करुण ढकाल न्युज नलेजको यस श्रृङ्खलामा नेपालको इतिहाससँग सम्बन्धित सामग्रीलाई लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु। मित्रहरू, यस श्रृङ्खलामा नेपालको इतिहासको मल्ल काल खण्डसँग सम्बन्धित सामग्री प्रश्न तथा उत्तरका रूपमा समावेश गरिएको छ। यसभन्दा अगाडि पनि नेपालको इतिहाससँग सम्बन्धित सामग्री हामीले प्रस्तुत गरिरहेका छौँ। त्यसैको निरन्तरताको एक कडीका रूपमा यो सामग्री तपाईहरु समक्ष प्रस्तुत छ। मित्रहरू, तपाईहरुलाई थाहा छ योग नरेन्द्र मल्लको मृत्यु हुँदा कतिजना रानी सती गएका थिए? यो र यस्तै अन्य थुप्रै प्रश्नहरूको उत्तर तपाईहरुले यस श्रृङ्खलामा प्राप्त गर्नुहुनेछ। लोक सेवा आयोगद्वारा सञ्चालन गरिने विभिन्न परीक्षामा बारम्बार सोधिएका र सोध्न सकिने सम्भावित प्रश्नहरू तथा तिनका उत्तरहरू यस श्रृङ्खलामा समावेश गरिएको छ। मित्रहरू, सुरु गरौँ नेपालको इतिहास मल्ल काल। श्रृङ्खलाको पहिलो प्रश्न छ, प्रथम मल्ल राजा को थिए? यसको सही उत्तर अरिमल्ल। प्रश्न संख्या 2, सर्वप्रथम नेपाल आउने मल्ल राजा को हुन्? यसको सही उत्तर धर्मदत्त। प्रश्न संख्या 3, कुन मल्ल राजाका पालामा काठमाडौँ उपत्यकालाई कान्तिपुर, भक्तपुर र पाटन राज्यमा विभाजन गरिएको थियो? यसको सही उत्तर यक्ष मल्ल। प्रश्न संख्या 4, जयस्थिति मल्लले कति वर्ष शासन चलाएका थिए? यसको सही उत्तर 14 वर्ष। प्रश्न संख्या 5, 4 वर्ण 36 जात भनेर वर्गीकरण गर्ने राजा को हुन्? यसको सही उत्तर जयस्थिति मल्ल। प्रश्न संख्या 6, प्रताप मल्लले कति वर्ष शासन गरे? यसको सही उत्तर 33 वर्ष। प्रश्न संख्या 7, रानी पोखरीको निर्माण कसले गराएका हुन्? यसको सही उत्तर प्रताप मल्ल। प्रश्न संख्या 8, हनुमान ढोकामा रहेको 15 भाषाको शिलालेख कसको पालामा लेखिएको हो? सही उत्तर प्रताप मल्ल। प्रश्न संख्या 9, कुमारीको रथ तान्ने चलन कसले चलाएका हुन्? यसको सही उत्तर जयप्रकाश मल्ल। प्रश्न संख्या 10, सिद्धि नरसिंह मल्लले कति वर्ष शासन गरेका थिए? यसको सही उत्तर 52 वर्ष। प्रश्न संख्या 11, पाटनको 21 गजुर भएको कृष्ण मन्दिर कसले बनाएका हुन्? सही उत्तर सिद्धि नरसिंह मल्ल। प्रश्न संख्या 12, ज्योतिष बस्न मणि मण्डप बनाउने राजा को हुन्? सही उत्तर योग नरेन्द्र मल्ल। प्रश्न संख्या 13, जबसम्म मेरो शालिगबाट चरो उड्दैन तबसम्म मलाई जीवित सम्झनु भनी मन्त्रीलाई निर्देशन दिने राजा को हुन्? जबसम्म मेरो शालिगबाट चरो उड्दैन तबसम्म मलाई जीवित सम्झनु भनी मन्त्रीलाई निर्देशन दिने राजा को हुन्? सही उत्तर योग नरेन्द्र मल्ल। प्रश्न संख्या 14, योग नरेन्द्र मल्लको मृत्यु हुँदा कतिजना रानी सती गएका थिए? सही उत्तर 31 जना। प्रश्न संख्या 15, न्यातपोल मन्दिर कसले निर्माण गर्न लगाएका हुन्? सही उत्तर भूपतिन्द्र मल्ल। प्रश्न संख्या 16, कवि चूडामणि सम्राट भनेर कसलाई चिनिन्छ? सही उत्तर भूपतिन्द्र मल्ल। प्रश्न संख्या 17, शरणको मरण गर्नु हुँदैन भन्ने राजा को हुन्? सही उत्तर रणजित मल्ल। प्रश्न संख्या 18, तीन तले तलेजु मन्दिर कति अग्लो छ? सही उत्तर 102 फिट। प्रश्न संख्या 19, मल्ल र नेवार समुदायकी इष्टदेवी को हुन्? मल्ल र नेवार समुदायकी इष्टदेवी को हुन्? यसको सही उत्तर तलेजु। तलेजुलाई तुलजा भवानी पनि भनिन्छ। तुलजा भवानी मल्ल र नेवार समुदायकी इष्टदेवी हुन्। प्रश्न संख्या 20, छालाको मुद्रा चलाउने राजा को हुन्? छालाको मुद्रा चलाउने राजा को हुन्? सही उत्तर सिद्धि नरसिंह मल्ल। प्रश्न संख्या 21, सुनको मुद्रा प्रयोगमा ल्याउने राजा को हुन्? सही उत्तर जयप्रकाश मल्ल। प्रश्न संख्या 22, सबैभन्दा सानो मुद्रा निष्कासन गर्ने राजा को हुन्? सही उत्तर जयप्रकाश मल्ल। प्रश्न संख्या 23, मल्लकालमा सबैभन्दा बढी मुद्रा निष्कासन गर्ने राज्य कुन हो? सही उत्तर कान्तिपुर। प्रश्न संख्या 24, पशुपतिनाथमा सुनको छाना कसले चढाएका हुन्? सही उत्तर शिवदेव। प्रश्न संख्या 25, देवल देवी कसकी रानी हुन्? सही उत्तर रुद्र मल्ल। प्रश्न संख्या 26, यो राज्यमा कसैको विवेक नरहोस् भनेर श्राप दिएको कसले हो? यसको सही उत्तर काजी भीम मल्लकी रानी सती देवीले सती जाने बेलामा। काजी भीम मल्लकी पत्नी सती देवीले सती जाने बेलामा। मित्रहरू, यही कारण नेपाललाई सतीले सरापेको देश भनेर बेला बेलामा टीका टिप्पणी हुने गर्छ। प्रश्न संख्या 27, 99 चोकको दरबार भनेर कुन दरबारलाई चिनिन्छ? सही उत्तर भक्तपुर दरबार। प्रश्न संख्या 28, सिमसिमे राजा भनेर कसलाई चिनिन्छ? सही उत्तर सदाशिवसिंह मल्ल। प्रश्न संख्या 29, प्रजाले खाएपछि मात्र खाने राजा को हुन्? महेन्द्र मल्ल। प्रश्न संख्या 30, अभय मल्लको के भएर निधन भएको थियो? अभय मल्लको के भएर निधन भएको थियो? यसको सही उत्तर भूकम्पमा परेर। मित्रहरू, यसभन्दा अगाडिका दुईटा श्रृङ्खलामा हामीले नेपालमा भूकम्पको अवस्था, भूकम्पले पुर्याएको क्षति, हालसम्म गएका ठूला ठूला भूकम्पहरू बारेको जानकारी प्रस्तुत गरेका थियौँ। नेपाल भूकम्पको उच्च जोखिम भएको मुलुकमा पर्छ र तथ्याङ्कहरूले विश्वका सबैभन्दा उच्च भूकम्पीय जोखिम भएका मुलुकहरूको श्रृङ्खलामा नेपाललाई 11औं नम्बरमा देखाएका छन्। यहीँनिर मैले यो सन्दर्भ तपाईहरूलाई सम्झाएँ र अभय मल्लको निधन भूकम्पमा परेर भएको थियो भन्ने प्रश्न तथा त्यसको उत्तरका सन्दर्भमा यो सन्दर्भ हामीले जोड्यौँ। अब लागौँ प्रश्न संख्या 31 तिर। काष्ठमण्डप बनाउँदा प्रयोग गरिएको कल्पवृक्षको नाम के हो? यसको सही उत्तर सुरतरु। प्रश्न संख्या 32, गोर्खा सेनाले कान्तिपुर विजय गरेपछि राजा जयप्रकाश मल्लले कहाँ गई शरण लिएका थिए? यसको सही उत्तर ललितपुर। ललितपुरलाई पाटन पनि भनिन्छ, पाटन। प्रश्न संख्या 33 तिर जाउँ। प्रश्न संख्या 33 यस्तो छ, कान्तिपुरका अन्तिम मल्ल राजा को थिए? तपाईहरूले यसको उत्तर थाहा पाइहाल्नुभयो, जयप्रकाश मल्ल। गोर्खाली सेनाले पराजित गरेपछि यिनी पाटनमा शरण लिन पुगेका थिए। प्रश्न संख्या 34, भक्तपुरका अन्तिम मल्ल राजा को थिए? यसको सही उत्तर रणजित मल्ल। प्रश्न संख्या 35, ललितपुर पाटनका अन्तिम मल्ल राजा को थिए?
यसको सही उत्तर तेज नरसिंह मल्ल। प्रश्न संख्या 36, काठमाडौँ उपत्यकामा शासन गर्नु अघि मल्ल राजाहरूले कहाँ शासन गर्दथे? सही उत्तर गण्डकीपारी। प्रश्न संख्या 37, कान्तिपुरका संस्थापक राजा को हुन्? सही उत्तर गुणकामदेव। प्रश्न संख्या 38, इन्द्र जात्राको चलन कसले चलाएका हुन्? सही उत्तर गुणकामदेव। प्रश्न संख्या 39, गुणकामदेवले चल्तीमा ल्याएको मुद्राको नाम के हो? सही उत्तर गुणाङ्क। प्रश्न संख्या 40, 15 भाषाको ज्ञान भएका मल्ल राजा को हुन्? सही उत्तर प्रताप मल्ल। हामीले यसभन्दा अगाडि नै चर्चा गर्यौं, हनुमान ढोका दरबारमा 15 भाषामा लेखिएको शिलालेख छ जसलाई प्रताप मल्लले राख्न लगाएका हुन् र उनी 15 भाषाका ज्ञाता थिए। र मित्रहरू, अन्तिममा यो पनि तपाईहरूका लागि, प्रजाको धुरीबाट धुवाँ ननिस्कुन्जेल भोजन नगर्ने मल्ल राजा को थिए? यो प्रश्नको उत्तर पक्कै पनि तपाईहरूलाई आउँछ भन्ने मलाई विश्वास छ। कमेन्ट गरी पठाउनुहोला प्रश्नको उत्तर। र मित्रहरू, हामी यो श्रृङ्खलाको अन्तिममा आइपुग्यौँ। तपाईहरूले यो श्रृङ्खला हेर्नलाई समय दिनुभयो, त्यसका लागि धेरै धेरै धन्यवाद। र मित्रहरू, यस्तै जानकारीमूलक सामग्री निरन्तर प्राप्त गर्नको लागि न्युज नलेज च्यानललाई सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्दा सँगै देखिने घन्टीमा पनि क्लिक गर्नुहोला। त्यसो भयो भने च्यानलमा अपलोड हुने सामग्रीको सूचना तत्कालै तपाईहरूले प्राप्त गर्नुहुनेछ। र मित्रहरू, यति भन्दै यस श्रृङ्खलाबाट बिदा माग्छु। बिदा दिनुहोस्। धन्यवाद। नमस्कार।